धोका दिँदै नेतृत्वको सारथी बनाउँदै आएका दलहरू नै मिलेपछि चेपुवामा परेको नेकपा माओवादी केन्द्र संगठन सुदृढीकरणमा लागेको छ। सकेसम्म नागरिक स्तरको तल्लो तहसम्म पुग्ने र माओवादीबारे बुझाउने लक्ष्यसहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै दौडधुपमा छन्। यसैको उपज जनतासँग माओवादी तराई मधेस जागरण अभियान जारी छ भने प्रचण्ड कहिले मर्निङ वाक त कहिले केराको पातमा भात खाँदै आफू नागरिकसँगै रहेको भाष्य निर्माण गरिरहेका छन्। उनको दौडाहा यतिसम्म छ कि काठमाडौँको कार्यक्रममा समेत केही घण्टाका लागि मात्रै सहभागी भएर उनी मधेस केन्द्रित नै बनिरहेका छन्। हुलाकी राजमार्ग केन्द्रित यो कार्यक्रमकै सभामा उनी कहिले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी नभएको दावी गर्न भ्याउँछन् भने कहिले माओवादी कमजोर भएपछि गणतन्त्र उल्ट्याउने षड्यन्त्र भइरहेको दावी गर्छन्। विगतमा गल्ती गरेको भन्दै जनतासँग क्षमा याचना गर्दै हिँडिरहेका उनले कार्यकर्ताकै घरमा बास बस्ने तथा सकेसम्म शहीद परिवारका घरमा खाना खाने गरेका छन्। त्यस्तै बालेन हर्क साङपाङलाई लोकतन्त्रको फुलबारीको फुल भनिसकेकाले आफ्नै ठान्ने बताएर लोकप्रियहरूको मत समेत क्यास गर्ने बाटोमा उनी देखिन्छन्। आफूहरूले संविधान बनाउँदा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर नोट अफ डिसेन्ट राखेको स्मरण गर्दै त्यही व्यवस्था आए अनि बालेन होस् या हर्क साम्पाङ जो आए पनि केही फरक नपर्ने उनी बताउँदै आएका छन्।
त्यस्ता प्रतिक्रियावादी पार्टीहरू, अवसरवादी पार्टीहरू जसलाई संविधान सभा मन परेको थिएन, महिलाले अधिकार पाएको मन परेको थिएन, गणतन्त्र पनि मन परेको थिएन, तिनीहरू अहिले पनि संविधानका प्रगतिशील प्रावधानका विरुद्ध षड्यन्त्र गर्दैछन्। तपाई सबै आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित जाति समुदायदेखि वर्गसँग फेरि एकचोटि एकजुट भएर आन्दोलन गर्नको लागि अपिल गर्न हामी आएका छौँ।
यसरी हेर्दा माओवादी र त्यसमा पनि प्रचण्डको फुर्तीफार्ती जनयुद्धकालीन र कुनै युवकको भन्दा फरक देखिँदैन। सभामा कार्यकर्ताको उत्साहजनक उपस्थिति र अभियानका क्रममा पार्टी प्रवेशको लहरले समेत प्रचण्ड उत्साहित हुनु स्वाभाविक छ। जहाँ यो अभियान सकिएपछि आगामी वैशाख महिनादेखि मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान गर्ने माओवादीको तयारीले समेत यसलाई पुष्टि गर्दा पार्टीलाई पुनर्जागरण गर्न भने प्रचण्डलाई त्यति सहज देखिएको छैन। त्यसमा सबैभन्दा ठुलो चुनौती त नेताहरूको सम्बन्धमा देखिएको भ्वाङ नै हो। अभियानमै पनि अवस्था कस्तोसम्म छ भने उपमहासचिव जनार्दन शर्मा भएको ठाउँमा अर्का उपमहासचिव वर्षमान पुन नहुने अवस्था बनिरहेको छ, जहाँ वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले त अभियानको उद्घाटनकै क्रममा आक्रोश देखाइसकेका छन्। तर झापामा रिसाएको बारेमा सामाजिक सञ्जालमा श्रेष्ठको आलोचना भएपछि उनले चितवनमा पुगेर माफी मागेका थिए भने 3 दिनपछि अहिले कार्यक्रममा सहभागी हुन सुनसरी पुगेका उनी त्यसपछि प्रचण्डसँगै देखिएका छन्। यद्यपि माओवादीभित्रको दृश्य यसले देखाउँदा महेन्द्र राय यादव समेत अभियानमा जोडिएका छन्, जसलाई माओवादीले आफ्नो सफलता र आकर्षणकै रूपमा व्याख्या गर्ने अवस्था रहँदा माओवादी केन्द्रको पार्टीको नाम फेरिएको भोलिपल्ट मात्र एकता हुने भन्दै अर्को सकस उनले थपिदिएका छन्। अर्थात् माओवादी आफ्नै नाम र विगतबाट भाग्न खोजिरहेको आक्षेपका बीच रिब्रान्डिङ अभियानमा समेत अरू दललाई भित्र्याउँदा सोही समस्या पेचिलो बन्ने अवस्था छ। यता राजनीतिक विश्लेषकहरू समेत माओवादीको दौडधुप प्रचण्डको छटपटीको उपज मात्र भएको तर्क गर्छन्। प्रतिपक्षमा पुगेपछि सत्ता फिर्तीको विकल्प नदेखेका उनी जनता झुक्क्याउने खेलमा लागेको विश्लेषकहरूको टिप्पणी छ।
प्रचण्डले पनि बारम्बार माओवादी भन्ने शक्ति यो तपाईँको चाहिँ पिसमा आइसकेपछि बारम्बार सबभन्दा बढी सत्तामा भएको शक्ति हो। आज प्रचण्ड आफ्नो गणित कमजोर भएको कारणले उनको पल्टिने पल्टिने बारेले सत्ताबाट बाहिर भए। त्यो मृग तृष्णामा प्रचण्ड घुमिरहेछ। यसको अर्थ प्रचण्डले डेलिभर दिन्छन्, प्रचण्ड अत्यन्तै राष्ट्रवादी हुन्, प्रचण्डले देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने चाहिँ होइन। बाक्कला छ, झुक्क्याउन सक्छन्, यताको कुरा उता पुर्याउन सक्छन् भन्ने बुझाइ जनतामा छ।
हुन त नागरिक समक्ष नेता जाने कुरा नराम्रो होइन, तर सत्ता विमुख भएपछि मात्र मतदाता सम्झने नेपालका राजनैतिक दल र नेताहरूको प्रवृत्ति नै हो। त्यसैको उदाहरण बनेको माओवादी पनि भित्तामा पुगेपछि मात्रै नागरिकमा पुगेको हो। फलत उनलाई उत्साहित भन्दा आफूले देखाएको सपना पुरा नभएको वास्तविकता महसुस गरेर आत्मग्लानि हुनुपर्ने हो। यद्यपि यसलाई विगत भुलेर नागरिकमा जाने र सत्ताका लागि मरिहत्ते नगर्ने कदमको बहानामा माओवादीले छोपिरहेको छ। तर अहिले सत्तारूढ दलमै देखिन थालेको दरारले नयाँ घटनाक्रम विकास भए उनको अग्नि परीक्षा सुरु हुने नै छ।